नेपाल कोटेश्वर सिटी टावर भएको बिल्डिङको दोस्रो तल्ला।
नमस्कार आदरणीय दर्शकहरू, कार्यक्रम समय सन्दर्भमा स्वागत छ। म विनोद विश्वकर्मा। आदरणीय दर्शकहरू, वर्तमान राजनीति सँगसँगै नेपाली कंग्रेस निकट भातृ संगठन, नेपाली कंग्रेसको भातृ संगठन नेपाल तरुण दल यति बेला 12 वर्षपछि आफ्नो अधिवेशन गर्न लागिरहेको छ र यो अधिवेशन गर्दाखेरि पनि विभिन्न किसिमका उतार चढावहरू भोगिरहेको छ। यति बेला भनिन्छ 12 वर्षपछि खोला फर्किन्छ भनेर भनिन्छ, तर यति बेला नेपाली कंग्रेस निकट तरुण दलको यो महाधिवेशनको खोला फर्किएको हो कि जस्तो छ। तर यसरी फर्किरहँदाखेरि पनि अथवा यसरी तयारी भइरहँदाखेरि पनि अझै विभिन्न किसिमका उतार चढावहरू अथवा कसैले समानान्तर समिति गठन गर्ने यी विभिन्न किसिमका कुराहरू भइरहेका छन्। यो गतिविधिहरू अगाडि बढिरहँदाखेरि के छ तरुण दलको यथार्थ स्थिति र के कारणले विवाद बढिरहेको छ तरुण दलमा? यसरी विवाद भइरहँदाखेरि महाधिवेशन सम्पन्न हुन्छ? आज हामीसँग जन्मजय तिमिल्सिना, नेपाल तरुण दलका पूर्व सचिव हामीसँग हुनुहुन्छ। कार्यक्रममा स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँहरूमा किन विवाद भयो यसरी?
विवाद हामीमा छैन। अब यो मैले तपाईँलाई स्टार्टिङमै भन्नुपर्दा टाउको दुखेको बिरामीलाई सिटामोल दिँदा राम्रो हुन्छ डाक्टरले।
सिटामोल खुवाइसक्नुभयो?
अब टाउकै नदुखेको अब बिरामीलाई बहाना पार्यो भने के दिने? त्यस कारणले हामी लोकतन्त्रवादी हौँ। लोकतन्त्रवादीले चाहिँ निर्वाचनलाई चाहिँ विश्वास भरोसा गर्नुपर्छ र आफ्नो कार्यकर्ता र आफ्नो सङ्गठनलाई भरोसा गर्नुपर्छ। र सङ्गठनलाई भरोसा पनि छैन, कार्यकर्तालाई भरोसा पनि छैन र तरुण दललाई चाहिँ प्यारालल कमिटी गठन गरेर एउटा चाहिँ समाजमा नकारात्मक प्रभाव पार्न खोज्ने त्यो दुष्प्रयास गर्ने साथीहरूले भोलि कसरी चाहिँ काङ्ग्रेसको चाहिँ आउने निर्वाचनहरूमा कसरी समावेश हुने र कसरी चाहिँ प्रस्तुत हुने भन्ने विषयमा सोच्नुपर्ने गम्भीर विषय चाहिँ अहिलेको चुनौती हो।
तपाईँहरूले सिटामोल खुवाएको भए अथवा सिटामोल दिएको भए यसरी समानान्तर कमिटी त आउँदैन नि, होइन र?
होइन, हामी त हाम्रो पार्टी सबभन्दा पहिला फुट्यो र कसरी चाहिँ हामीले चाहिँ यो अधिवेशनमा एकलौटी रूपमा गर्यो भनेर तपाईँले भन्नुभयो। हाम्रो पार्टी स्टार्टिङमा फुट्यो, फुटिसकेपछि जुट्यो, जुटिसकेपछि पार्टी एकतामै समायोजन गर्दा, भातृ सङ्गठनहरूलाई समायोजन गर्दा जुन पक्षको तरुण दलको अध्यक्ष हुन्छ त्यो बाहेक कार्य समिति बराबर हुन्छ। जस्तै हाम्रो अहिले उदय शमशेर राणा केन्द्रीय कार्य समितिमा हुनुहुन्छ निर्वाचन गराउने, त उहाँ संयोजक अध्यक्ष हो। 22 जना भनौँ शेरबहादुर देउपा तर्फको र तत्कालीन 22 जना सुशील दाई तर्फको हुनुहुन्छ र 22 22 44 जना र एकजनाले बहुमत पुग्छ भने त्यो 75 जिल्लामा त्यही हिसाबले कार्य समिति चाहिँ गठन गरिएको छ भने जिल्लाका साथीहरू जुन कार्य समितिमा 25 जना छ र अर्को पनि 25 जना छ भने एक पक्षले मानव अध्यक्ष पक्षले पेल्यो भने र 25 जनाले चुप लागेर त बस्दैन नि। त्यस कारणले यो कार्य जिल्लामा विवादै छैन। जिल्लामा अधिवेशन भएको छ, केन्द्रले चाहिँ एउटा निवेदन हाल र प्यारालल कमिटी गठन गर्नुपर्छ भनेर भनिदिएको छ। त्यसको भरमा चाहिँ हुँदैन नि, विधि हुन्छ, विधान हुन्छ, नर्म्स हुन्छ र सङ्गठनिक यत्रो चाहिँ तिखारी 2054 पुनर्स्थापना कालदेखि अहिलेसम्म जिल्लामा काम गरेका, लामो समय काम गरेका तरुणहरूका साथीहरू छन् र भावना जितेर चाहिँ सङ्गठनमा चाहिँ निर्वाचनमा चाहिँ सहभागी हुनुपर्छ भन्ने हो। त्यस कारणले यो खालि विवादको लागि विवाद हो र अधिवेशन हो, ठिक छ, हामीले गर्न नसकेका एकाध जिल्ला एक दुई जिल्लाहरूलाई कसरी गर्न सक्ने त्यो चाहिँ अब दुईटै पक्षको चाहिँ अलिकति मनमुटाव होला। त्यसलाई कसरी मिलाउने?
कहाँ हो त्यो तपाईँहरूले गर्न नसकेका जिल्लाहरू कहाँ छन्?
अब अहिले वास्तवमा भन्ने हो भने जिल्लाकै घिचेल्लोको हिसाबले अहिले हामी टोटल्ली जिल्ला 68 जिल्ला सम्पन्न भइसकेका छ र जिल्ला टच भन्नाले के भन्न खोजेको भने मैले नगर अधिवेशन को नगर अध्यक्षले चाहिँ राष्ट्रिय अधिवेशनमा सहभागी गर्न पाउनुहुन्छ र क्षेत्रीय अध्यक्ष र क्षेत्रीय महाधिवेशन प्रतिनिधिले पनि राष्ट्रिय अधिवेशनमा सहभागी हुन पाउनुपर्छ। 68 जिल्ला सम्पन्न भइसकेको बिना विवाद र अरू बाँकी जिल्ला के अरे 5 जिल्ला चाहिँ टच भएको ल 73 जिल्ला भइसकेको छ। र म तपाईँहरूको मिडिया मार्फत के आग्रह गर्न चाहन्छु भने कि डोल्पामा अधिवेशन हुन सम्भव छ, दैलेखमा सम्भव छ, बझाङ बाजुरा दार्चुलामा सम्भव हुन्छ, सोलुमा सम्भव हुन्छ, अनि यहाँ भक्तपुरमा सम्भव हुँदैन। अहिले त अधिवेशनै हुन नसकेको जिल्ला भनेको भक्तपुर र काभ्रे हो।
किन त्यसरी तपाईँहरूको पेलाइले त्यस्तो भयो हो कि अथवा तपाईँहरूभित्रका आन्तरिक विवादले त्यसले प्राथमिकता नपाएको हो कि
अब त्यो पेलाइले होइन, त्यहाँको त्यो पनि होइन, त जिल्लाको आन्तरिक साथीहरूको अलिकति खिचातानी र नेतृत्वको मनमुटावको कारणले अलिकति चाहिँ अधिवेशन सर्यो। त्यो आपसी नेतृत्व लिने क्रममा चाहिँ काभ्रेमा अलिक सानोतिनो मनमुटाव हो र त्यो झगडाको कारणले नेतृत्वले अलिकति लम्ब्यायो। र भक्तपुरमा पनि त्यही हो कि नेतृत्वले चाहिँ त्यो स्थानीयदेखि सबैले केन्द्रीय प्रतिनिधिले गएर चाहिँ एक किसिमको पहल गर्ने, अनि त्यो मिटिङमा चाहिँ सबै कुरा मान्छु भन्ने र मिटिङबाट बाहिरिएपछि फेरि अर्को साथीले उचालिदिएर प्यारल कमिटी गठन गर्छौँ ऊ गर्छौँ भनेर मान्दै नमान्ने, अधिवेशन हुन नदिने यो परिस्थिति हो।
त्यसमा कुनै किसिमको कमी कमजोरी छैन?
त्यसमा कमी कमजोरी वास्तवमा भने केही पनि छैन। समायोजन भएको 25-25 जना कार्य समिति छ। पार्टीले तोकेको समायोजनको आधारमा जसलाई तोकेको त्यसैलाई चाहिँ हामीले चाहिँ अध्यक्ष मानेका छौँ र त्यो अध्यक्षले अधिवेशन गराउने राइट्स छ। अहिले चाहिँ उदय शमशेर राणालाई के अरे यो कार्य समितिलाई चाहिँ डिजल्भ गरेर अर्को समिति गराउने अधिकार छैन। समायोजनलाई आधार मानी अधिवेशनमा सहभागी हुने भनेको छ। पार्टीले निर्देशन दिइसकेपछि हामी लोकतन्त्र संसारलाई चाहिँ लोकतन्त्र सिकाउने पार्टी नेपाली काङ्ग्रेस, हामी लोकतन्त्रवादी हो भने सिस्टममा त हिँड्न सक्नु पर्यो नि त, नभए कसरी हामीले अरूलाई डोराउन सक्छौँ?
ती कार्यकर्ता तपाईँहरूको हुन् कि होइनन्, अथवा नेपाली कङ्ग्रेसको मातृ सङ्गठन तरुण दलको हुन् कि होइन?
नेपाली काङ्ग्रेसको हुन्, हो
तरुण दलभित्र पनि विवाद भइसकेपछि त्यो समाधानको पहल हुनुपर्छ कि पर्दैन?
होइन, तल हामीले गरिरहेछौँ, निरन्तर रूपमा गरिरहेछौँ र हामीले अझै पनि 25 गतेभित्र सम्भव छ, किनभने पूर्णकालीन वितरण भइसकेको छ, गाउँ इकाइ भइसकेको छ, नगर वडा कमिटी भइसकेको छ। सम्भव छ भने 25 गतेभित्र पनि हामीले त्यसलाई चाहिँ समाधान गर्ने भनेका छौँ। निर्देशन समितिमा हाम्रो तत्कालीन पुनर्स्थापनाका तरुण दलका अध्यक्ष आदरणीय दाजु बालकृष्ण खाँड अहिले त्यो निर्देशन समितिको संयोजक हुनुहुन्छ। उहाँको त्यो कार्य समितिले पनि अहिले कसरी समाधान गर्ने भनेर अहिले मिटिङ बसिरहेको छ। म तपाईँहरूको यो अलरेडी अगाडि टाइम लिएको कारणले मात्रै 8 बजेदेखि त्यो मिटिङ चाहिँ सुरु छ। मलाई त्यो मिटिङमा पनि बोलाइएको थियो।
के कसरी समाधान गर्न सकिन्छ? तपाईँहरूसँग उपाय के छ?
अब हाम्रो चाहिँ अब ठ्याक्कै त्यो भागभन्डाको आधारमा हुँदैन होइन, बरु जिल्लामै गएर केही साथीहरू ल्याउनै पर्ने साथीहरू छ, मर्का परेको छ, काम गरेको छ, तर निर्वाचनबाट आउन सक्ने छैन भने र जो निर्वाचनमा जाँदाखेरि बलियो साथीहरू हुनुहुन्छ उहाँहरूलाई पनि रिक्वेस्ट गरेर ल ठिकै छ, उहाँहरूलाई चाहिँ पनि अधिवेशनमा सहभागी 12 वर्षपछि छ, सबैको अधिकार हो र बलियोले मात्रै चाहिँ काङ्ग्रेसमा चाहिँ लड्न पाउने, बस्न पाउने र स्थान लिन पाउने, कमजोर पक्षले लिन पाउने होइन कि त्यस्तो त्यस्तो त्यो नगरौँ, एउटा लोकतान्त्रिक पद्धतिमा जाउँ, विश्वास मानौँ, ल ठिकै छ सर्वसम्मत गरौँ। बलियो पक्षले अध्यक्ष लिन्छ भने कमजोर पक्षले सचिव ल्याओस्, उपाध्यक्ष ल्याओस् र केही नेतृत्व के अरे राष्ट्रिय अधिवेशनमा पनि केही महत्त्वपूर्ण साथीहरूलाई सहभागी गराउँ भन्ने खालको एउटा सहमतिको वातावरण बनाउने प्रयास गरिरहेको छौँ।
तपाईँहरूसँग विधि र विधान छैन ती कुरा मिलाउनलाई?
विधि छ, विधि छ
विधिको पालना भएको खै त?
त विधि हो, त्यही कारण विधिको पालना नभएर यो समस्या हो। विधिको पालना गर्ने हरेक पार्टीमा थाहा छ नि, अराजकता त छ नि, यसलाई चाहिँ समय लाग्छ। अब यो किनभने हामी आन्दोलनमा होमियौँ 62 63को, त्यसपछि 64को निर्वाचन भयो, पार्टीको आन्तरिक निर्वाचन भयो, 70को निर्वाचन भयो, मधेस आन्दोलन, थुप्रै कारणले हाम्रो अधिवेशन हुन सकेन। अनि त्यसले गर्दाखेरि अब समायोजनपछि हाम्रो जनअधिवेशनै भएको छैन र नेतृत्व चेन्ज दिन प्रतिदिन चेन्ज भएको भए होइन, जुन विधि र विधान अनुसार सिस्टम अनुसार हाम्रो 3 वर्षमा हो, त्यो अनुसार चेन्ज भएको अहिले यो प्रक्रिया यो हामीले चाहिँ के अरे समस्या झेल्नुपर्ने अवस्था आउँदैन थियो होला।
तपाईँले विधि र विधान अनुसार हामी चलिरहेछौँ भन्नुभयो, चलेको भए त यो विवादै आउँदैन।
होइन, चलेकै छौँ नि, नचल्या भए त यहाँसम्म आइपुग्ने सम्भावनै थिएन नि।
विधि र विधानको कुरा गर्दाखेरि एकदम सहजै गर्ने, विधि विधान हामीले मानिरहेछौँ भन्ने, जसरी माओ पार्टीहरूले जे सिकाछन् त्यही त्यही गर्ने।
होइन, हामी त नेपाल तरुण दल भनेको एउटा चाहिँ नेपाली काङ्ग्रेसको इमान्दार सिपाही हो, एउटा क्याडर बेस हो, सिस्टममा चल्न सक्ने सङ्गठन हो।
तर यो मैले भने नि अघि नै तपाईँलाई, पार्टी फुटिसकेपछि केही अराजकता मौलायो र पार्टीमा पार्टीको सिद्धान्त विचार र क्रियाशील हुने साथीहरूभन्दा अलिकति के अरे त्यो तत्कालीन अवस्थामा प्रभाव पार्न सक्ने त्यस्ता खालका युवाहरूलाई चाहिँ प्रवेश गराउने जुन पार्टीले लहर चलायो त्यसको परिणाम हो भने दुष्परिणाम हो भन्छु म। त्यस कारणले अहिले चाहिँ पार्टी समायोजन भइसकेपछि अहिलेको म तपाईँहरूलाई यो मिडिया मार्फत नै जानकारी गराउन चाहन्छु, 75 जिल्लाको लगभग 68 जिल्लामा समापन भएको छ जिल्ला अधिवेशन। र म घमण्डका साथ भन्छु र ती साथीहरूलाई सम्मान पनि गर्न चाहन्छु जिल्ला नेतृत्वलाई, लगभग 50 जिल्लाको साथीहरू अबको 5 वर्ष 10 वर्षभित्र पुरै पार्टी सभापति हुनुहुन्छ, जिल्लाको पार्टी सभापति हुन सक्ने क्षमता, आफैमा व्यावसायिक हुनुहुन्छ, आफैमा क्षमतावान, बौद्धिकता र समाजलाई पनि केही परिवर्तन गर्न सकौँ भनेर तरुण दललाई टाइम दिने सक्ने र स्पेसल्ली एउटा कार्ययोजना बनाएर अगाडि बढ्न सक्ने क्षमताका साथीहरू हामीभन्दा क्षमतावान हुनुहुन्छ, उहाँलाई हामीले सम्मान गर्ने कि नगर्ने भने त्यो, किनभने यो नेतृत्वले तिखारेको हो भन्छु म।
त्यो संस्कार तपाईँहरूले बसाउने कि नबसाउने भन्ने महत्त्वपूर्ण प्रश्न हो।
हो, अहिलेको चौथो राष्ट्रिय महाधिवेशनको मूल चुनौतीको विषय यही हो, यो बसाउनु पर्छ भन्ने मेरो मान्यता हो।
तपाईँहरू यति यहाँभन्दा पहिलेका महाधिवेशनहरूमा यी कुरा उठेन, यसरी बसाउनुपर्छ भन्ने भएन,
कि उठे पटक उठे, तत्कालीन पुनर्स्थापना तरुण दलको अधिवेशन हेटौँडा महाधिवेशन भएको थियो 55 पछि होइन, त्यो अधिवेशन एउटा ऐतिहासिक अधिवेशन, नेपालको इतिहासमै कुनै भातृ सङ्गठन र कुनै पार्टीले त्यो गर्न सकेन होइन। त्यसपछि अब अधिवेशनै गर्दा पार्टी फुट्यो, हामीले चितवनमा एउटा ऐतिहासिक अधिवेशन गऱ्यौँ जसको चाहिँ नो मोनार्की भनेर चाहिँ हामीले चाहिँ एउटा नाराका साथ हामी अगाडि बढेका थियौँ। त्यति बेला हाम्रो नेपाली काङ्ग्रेस नै बढ्न सकेका थिएन र सबभन्दा पहिला तत्कालीन अध्यक्ष गिरफ्तार हुनुभयो। यो लोकतन्त्र स्थापनाको लागि लोकतन्त्र आन्दोलनको मा चाहिँ हामी होमिँदाखेरि भने त्यो चाहिँ हाम्रो त दूरदर्शिता नेतृत्वमा थियो। तर त्यो संस्कार अहिले चाहिँ हामी के भनिरहेछौँ भने मञ्चमा भाषण गर्दा अथवा यस्तो मिडियामा चाहिँ सार्वजनिक ठाउँमा बोल्दा कि त्यस तत्कालीन अवस्थाको नेतृत्वलाई चाहिँ हामीले चाहिँ स्वीकार्नुपर्छ, त्यही अनुसार चल्नुपर्छ भनिरहेछौँ। तर त्यसलाई चाहिँ कार्यान्वयन गर्नेमा चाहिँ हामी अलिक कहीँ न कहीँ चुकेको छौँ भन्ने मैले पनि त्यो महसुस गरेको छु। तर अहिले यो चौथो महाधिवेशनबाट यसको समाधान गर्नुपर्छ र निराकरण गर्नुपर्छ र यदि त्यो गरिएन भने लोकतान्त्रिक पद्धतिलाई चाहिँ हामीले संस्थागत गर्न सक्दैनौँ।
तपाईँहरूसँग विकल्प त्यही छ।
विकल्प त त्यो सबैको हो नि, हुनैपर्छ।
यसरी विकल्प हुँदाहुँदै पनि विगतमा जे कुरा सिकाइयो नि, जसरी मान्छेलाई एउटा घरभित्र जुन कुराले प्रभाव पार्छ नि त्यही कुराले सिङ्गो पार्टीले जस्तो किसिमको संस्कार सिकाउँछ त्यही भातृ सङ्गठनमा पनि पर्छ भनेर भनिन्छ नि। सहमत हुनुहुन्छ?
हो, र यसमा म सहमत छैन। किन छैन भने जस्तै यो एबिसी परिवार होइन, यहाँको मेन चेयरम्यान साहबदेखि तलको चाहिँ सबै एकै खालको हुँदैन होइन, तर नेतृत्वले सबैलाई चाहिँ आफ्नो किसिमको डिलिङ गरेर अथवा चाहिँ सरसल्लाह गरेर यो परिवारलाई त चलाउनु भएको छ नि त होइन। र
प्रतिस्पर्धाको जमानामा अथवा प्रजातन्त्रमा विचारको स्वतन्त्रता, विभिन्न किसिमका स्वतन्त्रता हुँदाहुँदै प्रतिस्पर्धाबाट अगाडि बढ्ने कुरा हुँदाहुँदै मेरो खल्तीबाट दिनुपर्ने जस्ता खालका कुराहरू हुन्छन् नि।
अनि त्यसपछि हो त्यो मैले त्यही भन्दैछु, त्योभन्दा माथि उठेर नेतृत्वले जे भन्यो हजुर जी हजुर भनेर यो गणेश प्रवृत्तिको अन्त्य गर्नुपर्छ। लोकतन्त्रमा हामीले निर्वाचनलाई पनि भरोसा मान्नुपर्छ। सर्वसम्मत सुन्दर पक्ष हो, सबभन्दा राम्रो पक्ष हो र कसैको मनमुटाव पनि हुँदैन। तर सर्वसम्मतको नाममा कोर्ट नेताको कोर्टको खल्तीबाट चाहिँ नेतृत्व चयन हुनुहुन्न भन्ने हो। किनभने कार्यकर्ताले मूल्याङ्कन गरेको हुनु पर्यो र डोल्पाको तरुण दलको सङ्गठन के छ होइन, त्यो त कम्तीमा बुझेको हुनु पर्यो नि। काठमाडौँ मात्रै तरुण दल होइन र काठमाडौँको तरुण दलको भित्रभित्र के छ त्यसको बारेमा बुझ्नु पर्यो। काठमाडौँकै तरुण दलको बेस नबुझ्या, धरातल नबुझ्या नेतृत्व दिनुपर्छ भने कसरी चाहिँ के अरे नेपालका युवाहरूको भविष्य निर्माण गर्छु भन्ने नेपाल तरुण दल त्यतातिर त के अरे कार्यान्वयन गर्न सक्छ भन्ने मलाई लाग्छ।
नेतृत्वमा बस्ने तपाईँहरू जस्ता मान्छेहरू, तपाईँ पूर्व सचिव पनि हो, तपाईँहरूप्रति पनि प्रश्न उठ्छ नि, डोल्पामा तपाईँहरूले के गर्नुभयो, कस्तो खालको नेतृत्व ल्याउनुभयो अथवा नेतृत्व लिनलाई कसरी प्रभाव पार्नुभयो, कसरी उत्साह दिनुभयो भन्ने त्यहाँ पनि त प्रश्न उठ्छ नि।
हजुर, अब म डोल्पाका साथीहरूलाई अहिले एबिसी न्युजबाट बोल्दाखेरि सायद मलाई लाग्छ अलिकति झुटो बोल्यो कि जन्मजय तिमिल्सिनाले भन्ने पर्न सक्छ। म डोल्पामा अहिलेसम्म तरुण दलको यो सङ्गठनकै गतिविधिमा 5 चोटि पुगेको छु र धेरै साथीलाई त डोल्पाको तरुण दलको प्रतिनिधिमा खटाइयो, तर जानु कसैले पनि गर्दैन। तर म त्यहाँको एयरपोर्टलाई पनि प्रयोग गरेको छु, पैदल यात्रा पनि प्रयोग गरेको छु। त्यसले गर्दाखेरि डोल्पाको साथीहरूलाई चाहिँ यो कुरा बुझ्नुपर्छ कि त्यहाँको सङ्गठनको गतिविधि बढाउनका लागि कसरी चाहिँ जन्मजय तिमिल्सिनाको कन्ट्रिब्युसन छ भनेर भन्दा राम्रो हुन्छ जस्तो मलाई लाग्छ। र म अधिवेशनको क्रममा पनि म गएको थिएँ, त्यहाँ सर्वसम्मतै के अरे नेतृत्व चयन भएको हो। र सायद मलाई लाग्छ म आफै अवसर मिल्यो भने म चुनाव लड्ने मानसिकताको मान्छे र तरुण दलमा लामो समय काम गरेको र म कर्ममा भरोसा गर्ने मान्छे। मलाई बोल्ने र धेरै लामो बोलेर फुलबुट्टा भर्न मलाई आउँदा पनि आउँदैन। तर मलाई एउटा गर्व के छ भनेपछि म बर्दियाको एउटा साधारण किसानको छोरा, जहाँ 73% चौधरी बसोबास बसिराखेका जिल्ला, त्यो क्षेत्र 73% बसोबास बसेको ठाउँमा म जन्मेको हुर्केको एउटा किसानको छोरा तरुण दलको सदस्य भएकोमा म गर्व गर्छु। किनभने आज यत्रो राष्ट्रिय नेतृत्वमा
तपाईँ नेतृत्व लिने भनेर तपाईँले भन्नुभयो, नेतृत्व लिन अथवा यसरी भनिरहँदा त्यति सजिलो सहज त छैन नि। जसरी अहिलेसम्म तपाईँ चौथो महाधिवेशन होइन, तपाईँहरूको चौथो महाधिवेशनसम्म पुग्दाखेरि जुन नेतृत्वले अहिलेसम्म तपाईँहरू एकदम विवादमा हुनुहुन्छ, कसरी समाधान गर्न सक्नुहुन्छ?
छैन। हजुर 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 होइन, नेतृत्वमा के छ भने अब एक दुई जिल्लालाई चाहिँ अधिवेशनै हुन सकेन भने पर्यवेक्षकको रूपमा सहभागी गराएर पनि अधिवेशन गर्नुपर्छ।
तपाईँहरूसँग के छ त्यस्तो?
कुनै पनि बाहनामा चाहिँ अधिवेशन रोक्नुहुन्न। त्यसले चाहिँ के अरे यो तरुण दलकामा आबद्ध युवाहरूलाई नकारात्मक प्रभाव पर्छ। अहिले 75 जिल्लाका साथीहरूले पनि अधिवेशन कुनै पनि बाहनामा रोक्न मिल्दैन भन्नुभएको छ।
होइन, तपाईँसँग नेतृत्व, तपाईँ नेतृत्व लिने भन्नुभयो, तपाईँसँग के छ त्यस्तो?
र तर होइन, मैले के भन्छु भने अधिवेशन त हुने सम्भव कन्फर्म भइसक्यो, अधिवेशन त कुनै पनि बाहनामा रोक्दैन। तर मलाई के लाग्छ भने जुन साथीहरू अधिवेशनसँग फेस गर्न डराइराख्नु भएको छ उहाँहरू पनि सहज रूपमा आउनुपर्छ, नेतृत्वमा हार पनि स्वीकार्नुपर्छ। हार्ने नेता पनि हाम्रो सुशील कोइराला 64को निर्वाचनमा झन्डै झन्डै मेरो जमानत जफत भएको थियो भन्नुहुन्थ्यो, यो देशको प्रधानमन्त्री बन्नुभयो नि त। भने लोकतन्त्रमा त्योलाई पनि भरोसा मान्नुपर्छ। त्यस कारण मलाई के लाग्छ भने समग्र युवाहरूलाई म सङ्गठित गरेर, मैले सङ्गठित गरेर अगाडि बढे अवस्था हो। र म 75 जिल्लामा, दुर्गम जिल्लामा त म 3 चोटि 4 चोटि 5 चोटि गइसकेका कारणले नेतृत्व तरुण दलको साथीहरूले म माथि भरोसा मान्नुभएको छ ठुलो, र मैले यसले नेतृत्वमा परिवर्तन गर्न सक्छ, यो एउटा क्षमता भएको साथी हो र काम गर्न सक्छ र हाम्रो भावना बुझ्न सक्छ र यसले ग्रासरुटदेखि केन्द्रीय नेतृत्व गरेको एउटा चाहिँ अहिलेसम्म बिना विवाद अगाडि बढेको अवस्था छ भन्ने एउटा चाहिँ मलाई चाहिँ त्यो किसिमको साथीहरूले चाहिँ सम्मान गर्नुहुन्छ। त्यस कारणले मलाई के लाग्छ भने यो चौथो राष्ट्रिय अधिवेशन एउटा चाहिँ के अरे नेतृत्व चयन गर्न मात्रै होइन र समग्र नेपालका युवाहरूको भविष्य निर्माण गर्ने एउटा कार्ययोजना र एउटा दिशा निर्धारण गर्नुपर्छ भन्ने पनि हाम्रो सोच छ। र त्यो कार्ययोजना सहितको चाहिँ चौथो राष्ट्रिय अधिवेशन सम्पन्न हुनुपर्छ भन्ने मानसिकताका साथ अगाडि बढिएको छ र यसमा चाहिँ साथीहरूले साथ दिनुहोला र यदि पार्टी नेतृत्वले पनि हामीमाथि भरोसा मान्नुपर्छ भन्ने लाग्छ। यदि के अरे काम गर्ने साथीलाई र सङ्गठन सङ्गठित गर्ने साथीलाई र के अरे समाजमा प्रभाव पार्न सक्ने, सकारात्मक प्रभाव पार्ने साथीलाई चाहिँ पार्टीले पनि सोच्नुपर्ने हुन्छ। र अब त्यही गणेश प्रवृत्ति जस्तै कोर्टको खल्तीबाट ल्याएर आफ्नो नजिकको मान्छे र आफ्नो सेवा गरेको आधारमा ल्याउने अबको समय छैन, किनभने तपाईँहरू जस्तो मिडियाका साथीहरूले पनि एउटा पहिचान गरिसकेको हुन्छ नेपालको हरेक भाती सङ्गठनको युवाको कस्तो किसिमको क्यारेक्टर छ भन्ने किसिमको।
अहिले जसरी तपाईँले भन्नुभयो, यसरी भनिरहँदाखेरि त्यसको लगाम त अन्तै हुन्छ नि।
हजुर होइन, त्यो चाहिँ अहिले मैले भने नि अघि नै, अबको 10 वर्षपछि कम्तीमा 50 जिल्लाका साथीहरू जिल्लाको नेतृत्व लिन सक्ने क्षमताका साथीहरू हुनुहुन्छ भनेर भने नि, त्यो नेतृत्वले मान्दैन। मान्दैन भने भोलि चाहिँ त्यसलाई चाहिँ पार्टीले अगाडि चाहिँ स्थानीय निर्वाचन आइरहेछ, थुप्रै किसिमका निर्वाचनहरू छन्, पार्टीमा चाहिँ एउटा नकारात्मक प्रभाव पर्न सक्छ, त्यस्तो नेतृत्वले पनि साहस गर्दैन जस्तो लाग्छ मलाई।
नेतृत्वले तपाईँले भनेका कुरा अथवा तपाईँहरूले भनेका कुरा सुनेन भने तपाईँहरू के गर्नुहुन्छ?
अब हामीले त नेतृत्वलाई भरोसा मान्ने हो, विश्वास गर्ने हो र उहाँहरूले हाम्रो कार्यशैली र हाम्रो क्षमता र हाम्रो लगनशीलता र हाम्रो पार्टीप्रतिको प्रतिबद्धतालाई भरोसा मान्ने हो र त्यसको मूल्याङ्कन हुन्छ लोकतन्त्रमा भन्ने हामीलाई विश्वास छ। तर हामीले के गर्ने भन्दा पनि जुन 1421 जना मतदाता साथीहरू हुनुहुन्छ देशभरि, यदि 75 जिल्लामा सहभागी हुने अवसर मिल्यो भने त्यो 1421 जना साथीहरू त्यत्तिकै चुप लागेर बस्दैन।
तपाईँहरू पार्टी नेताले जे भन्यो त्यो मान्ने पक्षमा चाहिँ हुनुहुन्न,
होइन, नेतृत्व राम्रो आउनुपर्छ। पार्टी नेतृत्वले मान्ने हामी मान्छौँ, तर नेतृत्व किनभने जसले चाहिँ जिल्लामा नेतृत्व चयन गर्न सक्छु र मेरो केन्द्रीय नेतृत्व चाहिँ कम्तीमा पनि सङ्गठन बुझेको होस् र हाम्रो चाहिँ भावनासँग चाहिँ खेल्न सक्ने एउटा खेलवाड नगर्ने खालको नेतृत्व नआओस् र भावनालाई चाहिँ बुझेर भावनाको कदर गर्न सक्ने क्षमता भएको साथी आओस् र कम्तीमा पनि हामीलाई भोलि जिल्लामा त सानातिना समस्या पुलिस प्रशासनले सबै परिन्छ, त्यसलाई पनि समाधान गर्न सक्ने क्षमता भएको साथी आओस् भन्ने उहाँहरूको चाहना हुन्छ र त्यसलाई चाहिँ अपमान गर्ने हामीले
तर सही छाप लाउने प्रवृत्ति त छ नि
होइन, सही छ, कहाँ त्यो हुँदैन। आखिरी हामीले 11 दिनमा नेविसङ्घको निर्वाचन गरायौँ नि त, नेतृत्व आखिर निर्वाचन मार्फत नै आयो नि।
सही।
तर आन्तरिक निर्वाचनमा लैजाने पद्धति त्यति बेला नमिलेको हुनसक्छ, तर निर्वाचन प्रक्रिया त मिल्यो नि, भयो।
तर त्यो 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 बिचमा कुटाकुट पनि त भएको हो नि।
किनभने यो नेतृत्व किनभने समय समयमा के अरे टाइम विधान अनुसार चाहिँ अधिवेशन नभएको कारणले भयो नि त। नेतृत्व त होटबाजी युवा हो, विद्यार्थी हो, अलिकति भइहाल्छ
यो विधान अनुसार यो महाधिवेशन हुन सकेन भनेर तपाईँहरू आफ्ना पार्टी नेताहरूलाई भन्न सक्नुहुन्न अथवा बीच बीचमा तपाईँहरू घचघच्याउन सक्नुहुन्न?
भनिरहेको छ हामीले पटक पटक। ल वास्तवमा भन्ने हो भने हामी 6 महिनाको लागि के अरे निर्वाचनमा के अरे 6 महिना भित्र निर्वाचन गराउनुपर्छ भनेर आएको कार्य समिति हो यो। तर पार्टीको कमी कमजोरीको कारणले 1.5 वर्षपछि के अरे हामीलाई विधान, हामीले गरेको विधानलाई एक रति पनि कुनै पनि बुँदा नराखेर पार्टीले चाहिँ 1.5 वर्षपछि चाहिँ हामीलाई चाहिँ विधान संशोधन गरेर दियो। र पार्टीले 1.5 वर्ष विधान संशोधन गरिसकेपछि मैले अघि नै भनिसकेँ धेरै चाहिँ निर्वाचनहरू आए र अलिकति पर सारा हुने त्यो त हामी त मान्नु पर्यो। पार्टी नै सर्वसर्वा भएपछि हामीले त्यो कुरा मान्यौँ। र अहिले आएर पार्टीले तत्कालीन अहिले वर्तमान नेतृत्व आदरणीय शेरबहादुर देउवा को नेतृत्वमा आइसकेपछि चैतको 5 गतेको पहिलो बैठकबाट चाहिँ 6 महिनाभित्र भातृ सङ्गठन के अरे निर्वाचन सम्पन्न गर्नुपर्छ भनेर भन्नुभयो। त्यही अनुरूप चाहिँ भातृ सङ्गठन अधिवेशन पनि भए, तर त्यो सर्वसम्मत निर्णय थियो। मलाई कहाँनिर चाहिँ चित्त बुझ्दैन भने यो पार्टी पद्धति होस् चाहे भातृ सङ्गठनको सर्वसम्मत कार्य समिति कुनै बहस छ भने त्यो तरुण दलको केन्द्रीय कार्य समितिमा बहस चलाउनु पर्यो, त्यसको निराकरण गरेर मात्रै हामी बाहिर निस्किनु पर्यो भनाइ मेरो। के अरे सर्वसम्मत के अरे सेन्ट्रल कमिटीको बैठकमा तरुण दलको कुनै पनि जिल्लामा विवाद नगर्ने र सर्वसम्मत जाने भनेर हामीले निर्णय गर्छौँ। र बाहिर आएर मिडियामा चाहिँ एउटा के अरे आफूलाई पपुलर हुनका लागि प्रतिक्रिया दिने क्रममा समाजमा नकारात्मक प्रभाव पर्ने, युवामा नकारात्मक प्रभाव पर्ने खालको त दिनु भएन नि। तर यही कमी कमजोरीको कारणले चाहिँ पछाडि हटिएको हो। तर पार्टीले सर्वसम्मत निर्णय गरिसकेपछि त अधिवेशनमा हामी चाहिँ कमजोर छौँ भनेर कसैले चाहिँ बाहनामा चाहिँ रोक्नु भएन नि। अधिवेशनमा कसले जित्छ कसले हार्छ तपाईँहरूलाई प्रत्यक्ष रूपमा थाहा छ, हामीले भनिरहनु पर्ने अवस्था होइन।
जित्ने र हार्ने त नीति नियमले हो नि, होइन र?
हो त नि। अब निर्वाचनमा सहभागी नभएर चाहिँ अब टिका लगाएको भरमा सङ्गठन नगरेका मान्छे त टिका लगाएको भरमा आउँछ, तर निर्वाचनमा त आउँदैन। तर निर्वाचनमा चाहिँ सहभागी हुन डराउने मान्छे लोकतन्त्रवादी हुनसक्छ। त्यस कारणले लोकतन्त्रवादी संस्कारमा ढालिनुपर्छ। अब चाहिँ यो कोर्टको खल्तीबाट निकाल्ने प्रथाको अन्त्य गर्नुपर्छ भन्ने मानसिकताको मान्छे हो म।
अब अहिले पनि जसरी तपाईँहरूको विद्यार्थी सङ्घको बिचमा निर्वाचन हुँदाखेरि अथवा अधिवेशन हुँदाखेरि जसरी विवाद चुलियो अथवा कुटाकुटै भयो, यो अवस्था नआउला भन्न त सकिन्न त अहिले हेर्दाखेरि पनि।
हुँदैन। तरुण दल भनेको नेपाल तरुण दल भनेको नेपाली काङ्ग्रेसको भातृ सङ्गठन मात्रै होइन। महामानव बीपी कोइरालाले परिकल्पना गरेको तरुण दल यो 2010 सालमा स्थापना भएको र यसले नेपालका ठुला के अरे ऐतिहासिक कामहरू चाहिँ यो तरुण दलले गरेको छ। त्यस कारणले तरुण दलप्रति पार्टीको ठुलो भरोसा छ र महामानव बीपी कोइराला पनि यो तरुण दल भातृ सङ्गठन मात्रै होइन, साथी सङ्गठन पनि भन्नुभएको छ। त्यस कारणले हामीमा चाहिँ जुन अनुभव र जुन के अरे सहनशीलता र जुन धैर्यता छ, त्यसले गर्दाखेरि तरुण दलका साथीहरू जति चाहिँ आन्तरिक छलफलमा चाहिँ डिस्कसन गरे पनि खुटाखुट चाहिँ अहिलेसम्म तरुण दलको इतिहासमा भएको छैन। तर यो
तरुण जोस देखाउँछन् भन्ने पनि छ नि।
र आन्तरिक निर्वाचनमा त्यो भएको छैन। हामी चाहिँ आन्दोलनमा देखायौँ होला, जेल गइयो होला र कसैले चाहिँ तरुण दलका साथीहरूलाई चाहिँ के अरे अनावश्यक रूपमा टर्चर दिँदा त्यहाँ गरियो होला, तर तरुण दलभित्र त्यस्तो चाहिँ भएको छैन।
चौथो अधिवेशनमा त्यो तपाईँहरूले भोग्नु पर्दैन, ठोकुवाका साथ भन्नुहुन्छ।
पर्दैन, त्यो पर्दैन, त्यो डेफिनेटली त ठोकुवाका साथ, ठोकुवाका साथ।
अब अन्तिममा भनिदिनुहोस् कि तपाईँहरूको विवाद कसरी समाधान हुन्छ र कसरी समाधान गरेर तपाईँहरू अधिवेशन गर्नुहुन्छ?
होइन, अधिवेशन त हामी अब गर्ने नै भयौँ, किनभने हाम्रो तरुण दलको जुन मेटेरियल सामानहरू हो त्यो टोटल्ली हामीले तयारी गरेर आज 7:30 बजे पोखरा गइसक्यो। तरुण दलको केन्द्रीय कार्यालय पोखरा गइसक्यो। अब भोलि हामीहरू जाँदैछौँ। किन हामी पनि आजै जानुपर्ने हो र भोलि किन जान्छौँ, केही मिलाउन सकिन्छ कि भनेर तरुण दलको विवाद समितिको हाम्रो आदरणीय उदय शमशेर राणा त्यसको संयोजक हुनुहुन्छ, म त्यसको सदस्य छु, नारायण भट्टराई हुनुहुन्छ, त्यसपछि टेकराज पौडेल, रमेश खरेलजी, हामीहरू 5 जना कार्य समिति छ। त्यसलाई चाहिँ हामी अझै पनि प्रयास गर्छौँ र तरुण दलको अहिलेसम्मका ऐतिहासिक आन्दोलनहरूमा 75 जिल्ला सहभागी भएको इतिहास छैन र यो त तपाईँहरूलाई ढाँट्नु पनि हुँदैन, रियालिटी कुरा गर्नुपर्छ। त्यसले गर्दाखेरि अहिले मलाई जहाँसम्म लाग्छ 75 जिल्ला त सहभागी हुने चान्स कम मैले देखेँ, तर त्यसलाई कुन रूपमा चाहिँ सहभागी गराउने भन्ने वे आउट निकाल्नका लागि अहिले हामी बैठक बस्दैछौँ र निर्देशन समिति पनि यसमा गम्भीर छ, पार्टी नै गम्भीर भएको कारणले जहाँसम्म लाग्छ 75 जिल्लाको सहभागिता हुन्छ। किनकि यो 12 वर्षपछि अधिवेशन भएको एउटा ऐतिहासिक अधिवेशन, युवाको पर्व, महान पर्व, र अहिले भर्खरै हामीले दसैँ, तिहार र छठ सम्पन्न गऱ्यौँ। त्यस्तै यो हाम्रो महान चाड हो तरुण दल भने। र तरुण दलमा सहभागी भइसकेपछि हामी तरुण दलको परिवार पनि हौँ, दाजुभाइ पनि हौँ, दिदीबहिनी पनि हौँ, साथीहरू पनि हौँ। त्यसले गर्दाखेरि हामीलाई सङ्गठनलाई भरोसा मानेर जुन पक्षमा होला, राजनीतिमा यो निर्वाचनमा जाँदा गुट उपगुट समूह चाहिँ हुन्छ, तर त्यो समूहभन्दा माथि तरुण दलको सङ्गठनलाई राखेर हामी अगाडि जानुपर्छ जस्तो मलाई लाग्छ। त्यस कारण यो सबै साथीभाइमा त्यो भावना अहिले चाहिँ जागृत भएको छ, त्यसले गर्दा यो समाधान भएर हामी अधिवेशन गराउँछौँ।
हस्, तपाईँहरूको यात्रा शुभ रहोस्, शुभकामना।
हस्, हजुरहरूलाई धन्यवाद। यो एबिसी परिवारले जुन अवसर दियो र श्रोता बिचमा चाहिँ मेरो विचारहरू राख्न दिनुभयो, त्यसको लागि धन्यवाद। हस्, जय नेपाल।
आदरणीय दर्शकहरू, आज हामीले नेपाली कङ्ग्रेस निकट नेपाल तरुण दलभित्रको विवाद र समाधानका विषयमा कार्यक्रम समय सन्दर्भमा नेपाल तरुण दलका पूर्व सचिव जन्मजय तिमिल्सिनासँग कुराकानी गर्यौं। भोलि पुनः अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजलाई कार्यक्रम समय सन्दर्भबाट बिदा दिनुहोस्। नमस्कार।